Hello guys, welcome to my YouTube channel. तपाईँ हेर्नुहुन्छ यस गोविन्द भिडियो ब्लगमा। आज हामी जाँदैछौँ पार्कतिर।
अब हामी जाँदैछौँ पार्कतिर। हावा पनि लागिरहेछ र पार्कमा धेरै यहाँ नुहाउनहरू आउँछन् क्रोएसियाका मान्छेहरू। एनी टाइम क्रोएसियामा यहाँ बस्छन् यो पार्कतिर दिनभरि। अनि चाहिँ नास्ता पनि यता लिएर आउँछन्। हेर्नुहोस् यहाँ कति धेरै गाडीहरू छन्। क्रोएसियामा त यहाँ खुल्लम खुल्ला हुन्छ क्या एकदम। हेर्नुहोस् यहाँ कति धेरै गाडी छ, दिनभरि मान्छेहरू यतै बस्छन्। गाडी त कति न कति छ क्या यहाँ। हेर्नुहोस् कति धेरै छ गाडी यहाँ। अनि धेरै जसो यहाँ फिलिपिनी पनि आउँछन्, यहाँ इन्डियनहरू पनि आउँछन्। अब चाहिँ यहाँ यो दुईजना मेरा साथीहरू हुन्, हिँडिरहेछन्। अनि चाहिँ हामी जाँदैछौँ अब गेटको भित्र पुग्न लागिरहेछौँ अब।
बहुत धेरै दिनपछि भिडियो बनाउँदैछु कि,
अनि चाहिँ मान्छेहरू धेरै जसो प्रायः जसो घुम्नको लागि यही ठाउँमा आउने गर्दछन्।
बहुत दिनपछि भिडियो बनाउँदैछु।
अब यहाँ गेटभित्र हामी छिर्यौँ। त्यहाँ तिनजना मान्छेहरू आउँदैछन्, क्रिस्चियनहरू। यस्तै हो यहाँ। हेर्नुहोस् यी दुईजना जाँदैछन्। नास्ताहरू खानासाना बोकेर सबै यहीँ आउँछन्। अनि दिनभरि यतै बस्छन्। जब राति हुन्छ अनि त्यसपछि बल्ल जान्छन् यहाँ क्रोएसियाका मान्छेहरू। अब चाहिँ हामी पुग्न लाग्यौँ। हामी तिनजना साथीहरू, तिन चारजना साथीहरू जाँदैछौँ। अनि यस्तो हुन्छ कि दिनभरि क्रोएसियामा मान्छेहरू यतै बस्छन्, प्रायः जसो यतै आउँछन् मान्छेहरू घुम्नको लागि।
चर्किरहेछ।
हाम्रो कम्पनी यहीँ छ नजिकै। अनि यहीँ हामी त लगभग 1 मिनट लाग्छ यहीँ आउनको लागि। त्यसपछि यहाँ हामी चाहिँ आइपुगिसक्यौँ। ल हेर्नुहोस् यहाँको नुहाउने ठाउँहरू कति ठुलो यहाँ खोला छ।
यसको मुख ल्याउनु पर्ने।
हेर्नुहोस् कति यहाँ धेरै मान्छेहरू छन्, पुरै प्याक हुन्छ है यहाँ। फेरि नुहाउने ठाउँै हुँदैन यहाँ, एकदम प्याक भएको भए गर्छ यहाँ। नुहाउन पनि ठाउँ हेरी हेरी नुहाउनु पर्छ, कोही कता कोही कता कोही कता हुन्छन्। फिलिपिनीहरू यता जाँदैछन्। अनि त्यसपछि अनि आजलाई यति नै। भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
गोराहरू हुन्छ यार यिनीहरू, कति गोरेहरू हुन्छ क्या।
गोरेहरू
यति गोरे हामी भएको भए त लड्की त बेहोस भइहाल्छ हौ। गोरेले होइन, नेपालमा यति गोरो घुमिदिएको भए बल्ले बल्लेहरू हो।
बल्ल बल्लेहरू।